साथीहरू, संसारको महान प्रभावशाली मानिसहरूको लिस्ट तयार गर्ने हो भने महान वैज्ञानिक सर आइज्यक न्युटनलाई त्यसमा सामेल नगरी त्यो लिस्ट कहिले पुरा हुनै सक्दैन। न्युटनको नियम यो हरेक कुराहरूसँग जोडिएको छ जो हामीलाई हरेक दिन दिनचर्याको दिनहरूमा चाहिन्छ। न्युटनले नै हामीलाई सबैभन्दा पहिला सम्झाए कि यो संसारमा वस्तुहरू वास्तवमा कसरी काम गर्छन् भनेर। साथै यस संसारको गुरुत्व आकर्षणको खोज पनि पहिला सुरुमा उनले नै गरेका थिए। उसै त 17औं शताब्दीको यस महान वैज्ञानिकको विषयमा अहिलेसम्म धेरै तथ्याङ्कहरू खोजिएको छ, तर आजको हाम्रो यस भिडियोमा हामी उहाँको केही यस्ता रहस्यमय कुराहरूको विषयमा चर्चा गर्नेछौँ। हुन सक्छ सायद पहिला तपाईँले कहिले नसुनेको, यसकारण साथीहरू भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् त्यसो भए ढिलो नगरिकन विषयतर्फ लागौँ हामी। साथीहरू, आइज्यक न्युटन एक अनपढ किसानका एक छोरा थिए, तर उनले आफ्नो 24 वर्षको उमेरमा नै एक मापन गर्ने तरिकाको खोज गरिसकेका थिए। उहाँ कहिले आफ्नो बुवासँग भेट्न पाउनु भएन, कारण उहाँको जन्मभन्दा 3 महिना पहिला नै उहाँको बुवाको देहान्त भएको थियो। न्युटनको जन्म सन् 1642 मा क्रिसमसको दिन इङ्ल्यान्डको लिङ्करसायर भन्ने ठाउँमा एउटा सानो गाउँमा भएको थियो। उहाँको जन्म अरू मानिसहरूको जस्तो भएको थिएन, उहाँको जन्म समयभन्दा पहिला नै भएको थियो। यसै कारण जन्म अवस्थामा उहाँलाई बचाउन धेरै नै गाह्रो थियो र उहाँको सानो यो शरीर पनि धेरै सानो थियो र यस्तो भनिन्छ कि उहाँको शरीर सानो भएको कारणले उहाँ एउटा सानो लोटामा पनि अटाउन सक्नुहुन्थ्यो। साथीहरू, जब न्युटन 3 वर्षको हुनुहुन्थ्यो तब उहाँको आमाले दोस्रो विवाह गर्नुभयो र आमाले उनलाई आफ्नो हजुरबा हजुरआमा कहाँ छोडेर उहाँ आफ्नो दोस्रो श्रीमानसँग बस्न केही टाढा सहरमा जानुभयो। जब आमाले छोडेर गएपछि न्युटन साह्रै एक्लिएका थिए। तर साथीहरू, आइज्यक न्युटन सानैदेखि नै एक जिज्ञासु स्वभावका र जोसिलो र खेल्न कुद्न भन्दा पनि खोजहरू गर्नमा उहाँको धेरै रुचि थियो र उहाँ हरेक चिजलाई एकदम गहिरो तरिकाले अध्ययन गर्न चाहनुहुन्थ्यो र कुनै पनि विषयलाई गहिरो तरिकाले बुझ्न चाहनुहुन्थ्यो। यसैकारण अरू साथीहरू खेलिरहेका हुन्थे तर उहाँले केही कामहरू गरिरहनु भएको हुन्थ्यो। यो सूर्यको प्रकाश जो अहिले तपाईँ चित्रमा देख्दै हुनुहुन्छ, यो उहाँले आफ्नो 9 वर्षको उमेरमा नै बनाउनु भएको थियो। साथीहरू, त्यो समयको 9 वर्षका बच्चाहरूले यो बनाउन त्यति सम्भव भने थिएन। साथीहरू, जब न्युटन 12 वर्षको हुनुभयो तब उहाँको किङ स्कुल भनेर एक स्कुलमा उहाँको भर्ना गरियो। यो स्कुलको झ्यालमा आज पनि एक न्युटन भनेर एक नाम लेखिएको छ जो आइज्यक न्युटनले आफ्नै हातले लेखेका थिए। न्युटनको दोस्रो पिताको पनि जब मृत्यु भयो तब आमाले आएर उहाँलाई स्कुलबाट झिकाई एउटा किसान बनाउनको लागि चाहनुहुन्थ्यो, तर न्युटनलाई भने किसानमा पटक्कै मन थिएन। तर सौभाग्यले न्युटनका टिचरले आमालाई मोटिभेट गरेर बच्चालाई पढाउनु पर्छ भन्ने कुरामा जोड दिनुभयो र आमाले त्यसै स्कुलमा न्युटनलाई छोडिदिनु भयो, जहाँ उहाँले क्याम्ब्रिज विश्वविद्यालयको लागि उहाँले त्यहाँबाट पर्याप्त जति ज्ञानहरू चाहिन्छ त्यो शिक्षाहरू हासिल गर्नुभयो। स्कुलको पढाइ पुरा भएपछि 1661 मा उहाँले आफैलाई क्याम्ब्रिज विश्वविद्यालयको ट्रिनिटी कलेजमा 1661 मा आफैलाई भर्ना गराउनु भयो। जबसम्म 1664 मा उहाँले स्कलरसिप पाउनु भएन तबसम्म उहाँले आफ्नो पढाइको लागि खर्च जुटाउन उहाँ घर घर हुँदो नोकरको कामहरू गर्नुहुन्थ्यो। कलेजमा उहाँको जीवन अरू साथीहरू जस्तै अरू स्टुडेन्टहरू जस्तै नै साधारण थियो, तर त्यहाँ पनि केही समयपछि धेरै समस्याहरू उहाँले झेल्नु पर्यो, जुन समस्याले उहाँलाई पछि गएर महान वैज्ञानिक बन्नमा धेरै कुराहरूमा मद्दत गर्यो। साथीहरू, न्युटनले भन्ने गर्थे कि प्लेटो मेरो साथी हो र अरिस्टोटल पनि मेरो साथी हो, तर मेरो सबैभन्दा नजिकको र सबैभन्दा प्रिय साथी चाहिँ मेरो सत्य हो। यही भनाइलाई कायम राख्दै न्युटनले सत्यको खोजलाई वैज्ञानिक तरिकाले खोज्ने उनले कसम खाएका थिए। तर साथीहरू, यस्तो भयो कि साल 1665 मा युरोपका केही ठाउँहरूमा ब्युबोनिक प्लेग भन्ने रोग महामारी फैलियो। त्यस कारणले गर्दाखेरि न्युटनलाई बाहिर हिँड्न नपाएर आफ्नै घरमा 2 वर्षसम्म बस्नुपर्ने अवस्था आयो। तर घरमा बिताएको समय उहाँको लागि धेरै नै फाइदाजनक ठहरियो, किनकि उहाँले जुन खोज आफ्नो विश्वविद्यालयमा गर्नुभएको थियो त्यो चाहिँ घरमा बसेर केही छोटो समयमा नै उहाँले पुरा गर्नुभएको थियो। संसारलाई पहिलोचोटि न्युटनले नै भनेका थिए, एक सेतो उज्यालो र सूर्यको प्रकाश चाहिँ इन्द्रेणीको रङ मिलेर बनेको हुन्छ भनेर उनले नै संसारलाई पहिलोचोटि भनेका थिए। किनकि यो भन्दा पहिला अरिस्टोटलको सिद्धान्त मानिसहरूले मानिरहेका थिए, प्रकाश चाहिँ मात्र कालो र सेतो रङहरू मिलेर मात्रै बनेको हुन्छ भन्ने कुराहरूमा मानिसहरू विश्वास गर्थे। आफ्नो यो भनाइलाई प्रमाणित गर्नको लागि न्युटनले सबैभन्दा पहिला यो संसारको टेलिस्कोप बनाएका थिए, जसमा लेन्स हटाएर उहाँले ऐनाको प्रयोग गर्नुभएको थियो यसमा। साथीहरू, न्युटनको घरको केही छेउमा एउटा स्याउको रुख थियो। हो, यो त्यही रुख हो जो हामीले धेरै पटक धेरै कुराहरूमा धेरै कथाहरूमा सुन्ने गरेका छौँ। भनिन्छ, त्यही कथा दोहोऱ्याएर म भन्दैछु। एक दिन न्युटन आफ्नो त्यो स्याउको रुखको तल बसिरहेका थिए, तब अचानक एउटा स्याउ डाँठबाट चुँडेर उनको शिरमा झर्यो। यो स्याउ खस्नाले नै न्युटनलाई सबैभन्दा पहिला यो संसारको गुरुत्वाकर्षणको विषयमा सोच्न बाध्य बनाएका थिए। उनले यहाँसम्म सोचे कि त्यो कुराले के यहाँको गुरुत्वाकर्षण चन्द्रमासम्म पनि पुग्न सक्छ कि क्या हो भनेर यसरी सोच्ने गर्थे। र केही समयको अध्ययनपछि उहाँले आफ्नो यो कुरालाई यसरी तर्क दिनुभयो कि वास्तवमा चन्द्रमा चाहिँ पृथ्वीको गुरुत्वाकर्षणको कारणले नै पृथ्वीको वरिपरि घुमिरहन्छ भनेर। न्युटनको यो विश्वास छ कि गुरुत्वाकर्षणको मद्दतले सोलर सिस्टमको अरू पनि ग्रहहरूको विषयमा धेरै कुराहरू बुझ्न सकिन्छ भनेर। तर त्यो बेलाको गणित विज्ञान यति धेरै आधुनिकतामा थिएन कि त्यो वस्तुहरूको मापन गर्न सकियोस्। यसै कारण न्युटनले आफ्नै गणित विज्ञानबाट एउटा मापनको प्रक्रिया खोज गरेर निकालेका थिए। हुन त यो कुरामा एउटा विवाद पनि छ कि मापनको खोज सबैभन्दा पहिला कसले गरे भनेर, किनकि सन् 1684मा जब जर्मनीको गणित विज्ञानले गटफ्रेड लाइबनिजले मापनको विषयमा सबैभन्दा पहिला आफ्नो पेपर पब्लिस गरे, तब न्युटनले त्यो बेलामा दावा गरे कि न्युटनले त्यो खोज चाहिँ 20 वर्ष पहिला नै खोजिसकेका थिए भनेर। वास्तवमा न्युटन स्वभावले नै एकदमै आफ्नो कुराहरूलाई लुकाएर राख्ने स्वभावका थिए। उहाँले आफ्नो कुनै पनि कामहरूलाई र खोजी नीति गरेका कुराहरूलाई कसैलाई पनि त्यति छिटो भन्नुहुन्थेन। यसै कारणले मापनको खोज गरेको श्रेय चाहिँ न्युटन र लाइबनिज दुवैजनालाई नै बराबरीको हिस्सेदार मानिन्छ। सन् 1667मा जब प्लेगको महामारी सकियो, प्लेग रोगले बिस्तारै आफ्नो क्षमता हराउँदै गयो, तब न्युटन फेरि आफ्नै विश्वविद्यालय फर्किए र त्यहाँनिर गएर आफ्नो रिसर्चका, आफ्ना खोजका कामहरूलाई निरन्तरता राखे। साथीहरू, आइज्यक न्युटन आफ्नो काम र खोजमा यति धेरै व्यस्त हुन्थे कि उनले खानापिना पनि बिर्सन्थे। फलस्वरूप 1669मा आइज्यक न्युटनले त्यो क्याम्ब्रिज विश्वविद्यालयका त्यो पद उनले प्राप्त गरे जुन पद चाहिँ संसारको सबैभन्दा प्रतिष्ठित एकाडेमिक पोस्ट मानिन्छ। म तपाईँको जानकारीको लागि भनिदिउँ, उहाँलाई लुकासियन प्रोफेसर अफ म्याथमेटिक्सको पदबाट सम्मानित गरिएको थियो। प्रसिद्ध वैज्ञानिकहरूले आफ्नो नाम राखेका छन्, जसमा स्टिफन हकिङको पनि नाम यसमा राखिएको छ। साथीहरू, आइज्यक न्युटन अरू प्रोफेसरहरूभन्दा एकदमै भिन्न थिए। उहाँलाई कामको यति धेरै लत लागेको थियो र यति धेरै उहाँलाई काम गर्ने बानी थियो, यदि कुनै दिन उहाँको क्लासमा कोही स्टुडेन्टहरू आएन भने पनि उहाँले खाली क्लासलाई नै लेक्चर दिन सुरु गर्नुहुन्थ्यो। साथीहरू, न्युटनले सन् 1687मा the mathematical principle of natural philosophy book publish गर्नुभएको थियो, जसलाई संसारमा प्रिन्सिपिया नामले पनि चिनिन्छ। प्रिन्सिपियामा नै उहाँले यो संसारको सोलर सिस्टमको गुरुत्वाकर्षणको नियम कानुनहरूको विषयमा लेख्नु भएको छ। हुन त संसारमा महान वैज्ञानिकहरूको लिस्टमा आइज्यक न्युटनलाई राखिन्छ, तर पनि उहाँले वैज्ञानिकताको कुराहरूभन्दा पनि उहाँ बढी ईश्वर शास्त्रमा बढी विश्वास गर्नुहुन्छ। वास्तवमा उहाँले आफ्नो जीवनमा विज्ञानको विषयमा भन्दा पनि धर्मको विषयमा उहाँले धेरै कुराहरू लेख्नु भएको छ। न्युटनको विश्वास थियो कि क्रिस्चियनहरूको बाइबलभित्र संसारको रहस्यका कुराहरू बुझ्न सक्ने रहस्यहरू त्यसमा लुकिएको छ भनेर उनको विश्वास थियो र उहाँको यो भनाइ थियो कि बाइबललाई ध्यानले पढ्यो भने आउने दिनहरूको भविष्यका कुराहरूमा हामी राम्रोसँग बुझ्न सक्छौँ भनेर। बाइबललाई पढेर उहाँले यो भविष्यवाणी पनि गर्नुभएको छ कि 2060 सालसम्ममा यो संसार ध्वस्त हुन्छ भनेर। यो भन्दा पनि बढी उहाँले यसरी मान्नुहुन्थ्यो, यसरी विश्वास गर्नुहुन्थ्यो कि यो संसारमा प्रभु येशू ख्रिस्ट फेरि एकपटक आउनुहुनेछ भनेर र यो संसारबाट दुष्टताको कुराहरूलाई खतम गरिदिनु हुनेछ भनेर। साथीहरू, 1936 सम्ममा यो संसारका सम्पूर्ण व्यक्तिहरू न्युटनको यो तथ्यदेखि धेरै नै अन्जान थिए कि न्युटन पनि एक धार्मिक आस्थाका मानिस थिए भनेर। यो संसारलाई आइज्यक न्युटनको यो कुरा पहिलोचोटि त्यो बेलामा थाहा भयो जब 1936मा उहाँद्वारा लेखिएको थियोलोजिकल म्यानुस्क्रिप्ट धर्मशास्त्रलाई लिलाम गरिएको थियो। तपाईँ यो थाहा पाएर छक्क पर्नुहुन्छ कि आइज्यक न्युटनले धार्मिक आस्थाको विषयमा आफ्नै हातले उहाँले 7500 पानाहरू लेख्नु भएको छ। अझ तपाईँलाई भनिदिउँ, मानिसहरूको भनाइ यस्तो पनि छ कि योभन्दा पनि बढी अझै एउटा कुरा यस्तो पनि थियो जो आइज्यक न्युटनले सबै संसारबाट, सबै मानिसहरूबाट लुकाएर राखेका थिए। वास्तवमा उहाँ गुप्त तरिकाले 25 वर्षसम्म एउटा यस्तो कुराहरूको खोज गर्दै हुनुहुन्थ्यो, अल्केमीको अध्ययन गरिरहनु भएको थियो। यदि तपाईहरुलाई अल्केमीको विषयमा थाहा छैन भने म अलिकति तपाईहरुलाई भनिदिन्छु कि अल्केमी प्राचीन समयको त्यो रसायन विज्ञानलाई भनिन्छ जसलाई साधारण धातुलाई सुनमा बदलिन र अमरत्वको लागि प्रयोग गरिन्थ्यो। यस विषयमा लेखिएको आइज्यक न्युटनको मेनुस्क्रिप्टलाई हेर्ने हो भने अन्दाज गर्न सकिन्छ कि उहाँ सायद यस्तो कुरालाई बनाउन जाँदै हुनुहुन्थ्यो जो प्राचीन पौराणिक कुराहरूमा लेखिएको थियो। काल्पनिक कथाहरूमा यसरी भनिन्छ कि यो ढुङ्गालाई पाउने चाहिँ त्यो कहिले नमर्ने र अमर व्यक्ति बन्नेछ भन्ने कुराहरूमा आधारित छ यो कथाहरू। यदि साथीहरू तपाईले इङ्ग्लिस मुभी ह्यारी पोटर भनेर एउटा फिल्म छ त्यो हेर्नुभयो भने तपाईले यसको विषयमा राम्रोसँग अझ बुझ्न सक्नुहुन्छ। साथीहरू, 1696मा क्याम्ब्रिज विश्वविद्यालयबाट आफ्नो 30 वर्षको समयलाई समाप्त गरी न्युटन लन्डन जानुभएको थियो ताकि त्यहाँ गएर सरकारको मुद्रास्फीतिहरूलाई चलाउनलाई केही मद्दत गर्न सक्नुभएको होस् भनेर। साथीहरू, त्यो दिनमा इङ्ल्यान्डको केही मानिसहरूले त्यो समयमा सिक्काहरूलाई किनारहरू काटेर अर्कै सिक्काहरू बनाउने कामहरू गरिरहेका थिए, जसको कारणले गर्दाखेरि सरकारलाई धेरै नोक्सानी र घाटाहरू पनि भइरहेको थियो। यसकारण न्युटनले त्यहाँ गएर सिक्का बनाउने कुरामा उनले आफ्नो वैज्ञानिकतालाई प्रयोग गरे र उनले सिक्का बनाए र यति मात्र गरेनन्, उनले त्यो सिक्का काटेर अर्को नयाँ सिक्का बनाउने व्यक्तिहरूलाई पनि पक्राइदिए। सन् 1705मा इङ्ल्यान्डको महारानी एनको द्वारा न्युटनको असाधारण यो कामको लागि उहाँलाई नाइटको टाइटल दिएको थियो। साथीहरू, यसरी नै यस कारणले उहाँ आइज्यक न्युटनबाट सर आइज्यक न्युटन नामले घोषित हुनुभएको थियो। 20 मार्च 1727 को दिनमा सर आइज्यक न्युटन आफ्नो सुतिरहेको ओछ्यानमा नै, सुतिरहेको अवस्थामा नै उहाँको मृत्यु भएको थियो। उहाँले आफ्नो काम, आफ्नो जोस र विज्ञानको लागि उहाँले आफ्नो सबै शोकहरू र खुसीहरूको बलिदान गर्नुभएको थियो। यहाँसम्म कि साथीहरू, उहाँले आफ्नो जीवनकालको अन्तिम क्षणसम्म पनि उहाँले कुनै विवाहबारीहरू केही पनि गर्नु भएन। आज उहाँ यो संसारमा हुनुहुन्न, तर उहाँले जुन योगदान विज्ञानको लागि गरेर यो संसारबाट बिदा हुनुभयो, त्यस कामको लागि उहाँलाई कहिले पनि बिर्सिन सकिँदैन। साथीहरू, आजको लागि यति नै। आउनेछौँ, भेट्नेछौँ फेरि अर्को भिडियोमा। हस् त, धन्यवाद।